सुदूरपश्चिम प्रदेशको प्रमुख व्यापारी नगरको साथसाथै अनि यस प्रदेशको अस्थायी राजधानी धनगढी उपमहानगरपालिका स्थित वार्ड नम्बर 4 को यो प्रमुख बस पार्कभित्र हामी अहिले रहेका यातायात प्रणालीको चाहिँ काउन्टरहरूमा यो अव्यवस्थित भई अस्वस्थ प्रतिस्पर्धाका कारणले हाम्रो चाहिँ आउने यात्रुहरू, हाम्रा चाहिँ के अरे पेसेन्जरहरूले चाहिँ स्वतन्त्र तरिकाले टिकट काटेर जान पाउने वातावरण चाहिँ यहाँ चाहिँ के अरे चाहिँ बिग्रिएको कारणले र अहिले भर्खरै यो नेपालमा भिजिट नेपाल 2020 जो सुरुवात भएको छ त्यसलाई पनि हामीले मध्यनजर गरेर हाम्रा आउने पाहुनाहरू, हाम्रा यात्रुहरूलाई ससम्मान साथ टिकट काटेर गन्तव्यमा जान, सुरक्षित साथ जानको लागि र उहाँहरूले बस पार्कभित्र आएर काउन्टरमा गएर चाहिँ स्वतन्त्र तरिकाले टिकट काटेर आफ्नो चाहिँ सिट सुरक्षित गरेर चाहिँ जानको लागि यसलाई मध्यनजर गरेर हामीले भिजिट नेपाल 2020लाई पनि मध्यनजर गरेर बस पार्कभित्र व्यवस्थित गर्नको लागि हामीले यहाँका चाहिँ प्रशासन, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय, त्यसपछि गएर वडा प्रहरी कार्यालय र हाम्रो बस इकाइ प्रहरी कार्यालयसँग हातेमालो गरेर उहाँहरूसँग सहकार्य गरेर यो बस पार्कभित्र एउटा व्यवस्थित बस पार्क बनाउनको लागि पहल सुरु गरेका छौँ। र आज यही मिति 2076 पौष 24 गतेदेखि यसको सुरुवात गरेका छौँ। र यस बस पार्कभित्र जुन यात्रुहरू आएपछि हाम्रा चाहिँ स्टाफ, मजदुर, व्यवसायीहरूले जुन तानातान गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने, आपसमा झैझगडा गर्ने र यात्रुहरूलाई टिकट काट्न नदिने खालको वातावरणलाई अन्त्य गरी एउटा सभ्य तरिकाले, सुरक्षित तरिकाले चाहिँ गन्तव्य पुर्याउनुको लागि हामी सम्पूर्ण यहाँका रहेका प्रणालीहरू, सबै कम्पनीका चाहिँ के अरे चाहिँ व्यवसायी सङ्घ संस्थाहरू मिलेर यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ पहल अगाडि बढाएका छौँ। यसैको साथसाथै हामीले बस पार्कभित्रको चाहिँ पार्किङको लागि पनि व्यवस्थित गर्न चाहिँ लागिरहेका छौँ। बस पार्क साँघुरो छ, सानो ठाउँमा हामीले चाहिँ धेरै गाडीको व्यवस्थापन गर्नुपर्ने भएको हुँदा यहाँनिर चाहिँ ट्राफिकको चाहिँ एकदमै चाहिँ गाह्रो चाहिँ परिस्थिति छ र यो आउने र जाने बाटोको कारण बाटोमा पनि एकदमै यो चाहिँ साँघुरो बाटोको कारणले त्यो अप्ठ्यारो छ। यो सबैलाई मध्यनजर गरेर जिल्ला ट्राफिक कार्यालयबाट पनि एकजना चाहिँ प्रतिनिधि उहाँले खटाउनु भएको छ र उहाँले पनि यसलाई चाहिँ व्यवस्थित गर्न लागिराख्नु भएको छ। र हामीले यहाँको चाहिँ यातायात क्षेत्रलाई यहाँका चाहिँ के अरे चाहिँ सबै मतलब के अरे चाहिँ सङ्घ संस्थाहरूसँग मिलेर हातेमालो गरेर यसलाई व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गर्नलाई हामी लागिरहेका छौँ। हामीले यसलाई चाहिँ वास्तवमा यो हाम्रै चालक व्यवसायी, चालक परिचालक व्यवसायीबाट नै अब यो तानातानको परिस्थिति जन्मेको हुँदा यसलाई सर्वप्रथम हामीले चाहिँ हाम्रा व्यवसायी, हाम्रा चाहिँ चालक परिचालकबाट यसलाई रोकथाम गर्नुपर्छ भनेर हामीले सूचना प्रसारण गरेका छौँ, सूचना चाहिँ लगाएका छौँ, सूचना प्रसारण पनि गरेका छौँ। विभिन्न माध्यमबाट हामीले चाहिँ त्यसलाई चाहिँ एलाउन्स पनि गरेका छौँ र सञ्चार माध्यममा पनि हामीले यसलाई चाहिँ के अरे चाहिँ प्रसारण गरेका छौँ। र यो हामीले आज 24 गते यो सुरुवात गर्नुभन्दा अगाडि 3 दिन अगाडिदेखि हामीले यसलाई चाहिँ सबै ठाउँमा चाहिँ सूचना पुगोस् भन्ने उद्देश्य राखेर आफ्नो चाहिँ के अरे चाहिँ सबै संस्थाको प्रणालीको तर्फबाट सूचना जारी गरेर सबै मजदुर हाम्रा व्यवसायले चाहिँ हामीले चाहिँ यो 24 गतेदेखि हामीले यसलाई चाहिँ के अरे बस पार्क व्यवस्थित गर्नको लागि लागेका छौँ। यसमा तपाईँहरू सबैको सहयोग र साथ चाहियो भनेर हामी अहिले चाहिँ लागिरहेको छौँ र अहिले प्रशासनले पनि यसलाई चाहिँ सहयोग गरेको अवस्था छ र कसैले यसलाई अटेर गरेर नमानेर अनि यो चाहिँ अब यो सिस्टमलाई चाहिँ उल्लङ्घन गर्छ भने उसलाई कडाभन्दा कडा कारवाही गर्नको लागि प्रशासनले पनि चाहिँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गरे हुँदा र अहिले यहाँ यो धनगढी बस पार्कभित्र एउटा अर्को विकृतिको कुरा के छ भने हाम्रो चाहिँ पारीबाट आउने, जस्तो इन्डियाबाट आउने यात्रुहरू भन्सारमा चाहिँ नै त्यो बिक्री हुने अवस्था छ। भन्सारमा तिनीहरूलाई चाहिँ अटो रिक्साले चाहिँ खरिद गर्ने, तिनीलाई चाहिँ होटलसँग मिलेर अटो रिक्साले अनि त्यसको चाहिँ के अरे चाहिँ अटोको चाहिँ कमिसन अटोले खाने, अनि त्यसपछि होटलमा चाहिँ बुझाउने, अनि होटलले फेरि कमिसन खाएर अनि गएर चाहिँ गाडीलाई चाहिँ बेच्ने, अनि प्रति यात्रु चाहिँ होटलले कमिसन खाएर गाडीमा चाहिँ यात्रु हाल्ने र होटलले टिकट काटेर यात्रुमा पठाउने, के अरे गाडीमा पठाउने खालको यो जुन किनबेचको चाहिँ प्रथा छ, यो प्रथालाई अन्त्य गरेर हामीले चाहिँ सिधै भन्सारबाट आएको चाहिँ यात्रु सिधै चाहिँ तपाईँ काउन्टरमा आएर टिकट काट्ने वातावरण चाहिँ बनाउनको लागि लागिरहेको छौँ। यसमा चाहिँ जिल्ला प्रहरी कार्यालयको हाम्रो यस हिसाबले पनि एकदमै उहाँले चाहिँ यसमा तदारुकता देखाउनु भएको छ, प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ। र उहाँले एउटा अर्को पनि भन्नुभएको थियो, बस पार्कभित्र चाहिँ यो सिसी क्यामेरा चाहिँ जडान गरिदिनुहोस् तपाईँहरू मिलेर र यसपछि यसलाई सुधार गर्न म पहल गर्नेछु भनेर उहाँले भन्नुभएको थियो। र हामीले अहिले बस पार्कभित्र हामी सबै प्रणालीहरू मिलेर सिसी क्यामेरा हामीले आफ्नै लगानीमा चाहिँ लगाएका छौँ र यो सिसी क्यामेराले गर्दाखेरि यहाँभित्र हुने विभिन्न खालका के अरे गतिविधिहरूलाई नियन्त्रण गर्न यो सिसी क्यामेराको माध्यमबाट चाहिँ मद्दत पुग्ने हामीले चाहिँ आशा गरेका छौँ। र यसमा चाहिँ सबै म फेरि पनि अनुरोध गर्न चाहन्छु, सम्पूर्ण मजदुर व्यवसायी, हाम्रा चालक परिचालकहरूलाई यो चाहिँ मतलब के अरे चाहिँ बस पार्क व्यवस्थित गर्नलाई सबैले सहयोग गर्नुहोस् भन्ने मेरो चाहिँ हार्दिक अनुरोध छ।